माया प्रीतिका कुरा गरेर तीजको गीतमा खास गीत गाइनु हुँदैन, नाचिनु हुँदैन भन्ने मेरो एउटा लक्ष्यका साथ म केही वर्ष यसमा सङ्घर्ष गरिरहेको छु र मलाई अहिले एकदमै खुसी लागिरहेको छ। यो वर्ष आदरणीय बद्री पङ्गेनीज्यू अध्यक्ष भइसकेपछि यस वर्ष जुन गीत फोहोरी खालका छन्, जुन गीत विकृति निम्त्याउने खालका गीत छन्, तिनी गीतहरूलाई रेकर्डिङ स्टुडियोमै गएर उहाँले रेकर्डिङ स्टुडियो लगायत सम्पूर्ण रेकर्डिङ स्टुडियोको चाहिँ एरेन्जरबाट लगेर तपाईँको रेकर्डिङ स्टुडियोका मालिकहरूलाई उहाँले एउटा मिटिङ राखेर विकृति खालको गीत, शब्द भएको गीतहरू छ भने भर्सक रेकर्ड नगरेर राष्ट्रिय लोकदोहोरी प्रतिष्ठानलाई सहयोग गरिदिनु होला भनेर भन्नुभएको रहेछ। मैले अलिक ढिला थाहा पाएँ। लागि राष्ट्रिय लोकदोहोरी प्रतिष्ठानले एउटा कदम चालिसकेको छ र त्यस कारणले गर्दा पनि अब 100% अब आउने तीजका गीतहरू 100% अर्ग्यानिक भनौँ, 100% टिपिकल गीतहरू आउँछन् भन्ने मलाई विश्वास लागेको छ। र अहिले राष्ट्रिय लोकदोहोरी प्रतिष्ठानले चालेको कदमले गर्दा अझै हौसला बढेको छ। जब 100% हाम्रो देश नेपालमा एउटा कल्चरेस तीज गीत, टिपिकल गीत मात्रै, एउटा कल्चरेस मौलिक गीत मात्रै हुन्छन्, 100% भएपछि।
एउटा सरप्राइज दिनुभयो अहिले आएर मलाई भन्नुपर्छ कि यसको गीतकार चाहिँ बिपाशा विशीजी हो रे, उहाँलाई उहाँले शब्द लेख्नु भएको हो रे। यसमा उहाँलाई ताली बजाएर गीतकारका रूपमा पनि आज स्वागत गर्नु छ। अब उहाँले लेखेको, हरि विष्टजीले सङ्गीत गरेको।
आफूले खेलेको आफूले गरेको राम्रो छ भन्दा पनि अझै नसुहाउला सबैले प्रतिक्रिया अहिलेसम्मकोमा हरि दाइले गर्नुभएको शब्द सङ्गीतमा, डिरेक्सन पार्टमा होस् अथवा शब्दमा होस् अथवा कसैमा होस्, अहिलेसम्म खोट लाउने ठाउँ छैन। त्यसमा केही थोरै मैले पनि गर्न सक्छु कि भनेर शब्द लेखेको थिएँ। त्यसमा मलाई एकदम साथ दिने मेरो दादा राजु केसी, हरि विष्ट दाजुलाई शब्दमा केही मैले कमी कमजोरी गरेको थिएँ, तर दाजुले त्यसलाई मिलाएर अझै राम्रो बनाएर भन्छ नि, मलजल गरेर अझै राम्रो बनाएर प्रकट गरिदिनु भयो सबैको माझमा। गाह्रो हुँदो रहेछ मान्छेले ए शब्द लेख्ने त हो नि, भाका बनाउने त हो नि भन्ने त्यो लाग्थ्यो, तर त्यो गर्दा लेख्दाखेरि फिल हुँदो रहेछ कतिको गाह्रो हुन्छ, कतिको अप्ठ्यारो हुन्छ भन्ने कुरा चाहिँ। कति मान्छेले नाच्न सजिलो हुन्छ, मलाई आफूलाई नाच्दाखेरि गाह्रो कतिको भाव हुन्छ, अर्कालाई फिल गर्न त्यो भन्न त सजिलो हुन्छ भन्ने जस्तो लाग्थ्यो। शब्द पनि त्यतिकै गाह्रो एउटा पाठ रहेछ। मैले कोसिस मात्र गरेको छु। यो चाहिँ मेरो गाउँमा विशेष गरी मेरो हजुरआमाहरूले गुन्जिने गाउने यतिकै हामीले तीज हुँदाखेरि गाउँमा बस्दाखेरि अब गाउने गीतहरू हो, मैले त्यसमा अलिकति मोटिभेट गरेर मात्रै यसमा गरेको। समग्रमा भन्नुपर्दा सबै होल टिमले एकदम दुःख गरेको छौँ, राम्रो भएको छ, आशा लाग्छ आज अब युट्युबमा रिलिज हुँदैछ, राम्रो होस्, राम्रोसँग जाओस्। मेरो प्यारी बहिनी टिका जसले धेरै मिहिनेत गर्नुभएको थियो, उहाँले धेरै रिक्वेस्ट गर्नुभएको थियो, दाइ हरि दाइ प्लिज मलाई घुम्नेमा उठ्नेमा बस्नेमा मलाई नराखिदिनु है, दिवस गीतमा त नाच्नु हुन्छ है, ननाच्नु मलाई नराख्नु है भन्नुभएको थियो। दाइले ट्राई गर, ट्राई नगरिकन कुनै पनि चिज सक्सेस हुँदैन कि ट्राई त गर, ट्राई गरेर हेर राम्रो हुन्छ कि भन्नुभएको थियो। तर अहिले पर्दामा हेर्दा धेरै राम्रो भएको छ।
हामीलाई शुभकामना छ र एकदम राम्रो छ, अरू मैले केही भन्नै पर्दैन है। यसपछिको अर्को गीत पनि चाहिँ छिटै पब्लिस हुँदैछ भदौ 1 गते। हामी सबैलाई अग्रिम शुभकामना छ, त्यो पनि एकदम राम्रो छ। र आज चाहिँ हजुरसँग भेटघाट गर्ने मौका प्रदान गर्नुभयो। यो आजको यो कार्यक्रम जुन छ माइतीदेश सम्झेर विमोचन समारोह, सबैलाई धेरै धेरै धन्यवाद दिँदै यो गीतले एकदम सफलता पाओस्, मेरो एकदम धेरै शुभकामना छ। नमस्ते, thank you.
होस्, यसको चर्चा अत्यन्तै चलोस्, त्यसको लागि शुभकामना व्यक्त गर्न चाहन्छु। र आजबाट काठमाडौँको गीत सङ्गीतको बजारमा एउटा सबैको कौतूहलता पनि लगभग लगभग भेटियो, यहाँहरू सबैलाई थाहा छ।
तीजमा यसको टेम्पो अझ योभन्दा अझै आउँदैछ, त्यसमा चाहिँ मलाई नबनाउनु। जे होस्, हरि विष्ट एउटा मौलिकतालाई, मौलिक पहिचानलाई जोगाइराख्नुपर्छ। जुन हाम्रो कला संस्कृतिका कुराहरू, गीत सङ्गीतका कुरा।